घरको तालचा फुटाएर चोरी गरेका छन्। कुन बाटो छिर्यो, कुन बाटो?
यतापट्टि यो किल्ला जुन थियो नि, यो किल्ला चाहिँ बाहिरबाट थियो, चुकुल भित्रबाट थियो। यो किल्ला मजाले खोलेर अनि चुकुल खोलेर छिर्यो।
घरमा कोही पनि हुनुहुन्न थियो, पुरा खाली।
कोही पनि हुनुहुन्न थियो। अस्ति भर्खर बुधबार बुवा मम्मी मेरो काठमाडौँ पुग्नुभयो होइन। अनि हजुरआमा चाहिँ बिरामी भएर त्योभन्दा अगाडि जानुभएको थियो। मम्मी बुवा मात्र यहाँ हुनुहुन्थ्यो। मम्मी बुवा पनि अस्ति बुधबार पुग्नुभयो। यो घटना चाहिँ शुक्रबार राति लगभग सायद मलाई जहाँसम्म लाग्छ उहाँहरूको गाउँको मान्छेको हिसाबले चाहिँ हुरी बतासहरू जुन आएको बेला बत्ती पनि थिएन, त्यस्तो अवस्थामा चाहिँ आएर त्यो टाइममा चाहिँ गरेको भन्ने चाहिँ आकलन चाहिँ गरेका छन् सबैले।
तपाईँको शुभ नाम?
मेरो नाम जितेश मण्डल, यो घरको चाहिँ मूलधनी धनगढीमा 12को।
धनगढीमा 12।
म आज भर्खर काठमाडौँबाट बिहान आइपुगेँ। यही चोरी भयो।
तपाईँ कसरी थाहा पाउनुभयो यहाँबाट फोन गरेपछि?
मलाई यहाँबाट उहाँ चाहिँ मेरो बाजे नै हुनुहुन्छ, उहाँकै छोरोले चाहिँ मलाई फोन गर्नुभयो कि तपाईँको घरमा चोरी भयो भनेर 2 बजीतिर, करिब 2 बजीतिर फोन आएपछि मैले चाहिँ अनि तत्कालै टिकट बुक गरेर अनि आज बिहान लगभग 5 बजीतिर आइपुगेको।
अब यो चोरले के के कसरी कुन ठाउँबाट के लगाएछ अलिकति वस्तुस्थिति हेराइदिनुहोस् न हामीलाई। यो घरमा पनि
अब यो घरमा चाहिँ तपाईँको तालचा यहीँ तल छ हेर्नुहोस्, तालचा फुटाएर तपाईँको यहाँबाट चाहिँ यो दराजलाई चाहिँ तपाईँको निकालेर है यहाँ यस्तो स्थिति बनाइदिएको छ। र यसमा चाहिँ एउटा
पुरा यो त पुरा ग्राम गुरुङ पारिदिएको छ, यो कामै नलाग्ने गरी बनाइदिएको छ। यो भित्रबाट के के सामानहरू लगाएछ?
नलाग्ने गरी बनाइदिएको छ। अब यसबाट चाहिँ अब धेरै सामान त थिएन, जस लेडिज ब्यागमा चाहिँ त्यो गाउँघरको बुढो मान्छेले हातमा लाउने बङ्का भन्छ अनि त्यो करा भन्छ, त्यस्तो टाइपको थियो, त्यो चाँदीको थियो, त्यो लगेको छ होइन। अनि त्यसपछि यता
यो घरमा पनि तालचा फुटाएको थियो, खुल्ला थियो।
यहाँको पनि तालचा फुटाएर तपाईँको यहाँ हेर्नुहोस्, यो खुकुरी लिएर यो हेर्नु न, यो खुकुरीको टुप्पो नै भाँचिएको छ।
यो खुकुरी चोरहरूकै हो कि यी घरबाटै लिएको?
होइन, यहाँ घरबाट निकालेको, उनीहरू तालचा फुटाएर निकालेको।
ए
यो खुकुरी पनि यहाँ छ, हेर्नुहोस्, यो खुकुरी यहाँ छ है। अनि यसरी, अनि तपाईँको यसरी हेर्नु, खुकुरीले हानेको त्यो उनारेको त भित्र छिराएर, त्यही भएर त्यो चुच्चो चाहिँ भाँचिएको हो होइन। यहाँबाट हेर्नुहोस् है, अनि यहाँबाट तलबाट उनारेर यो यस्तो बनाएको छ।
खुल्ला
अब यसलाई पनि प्यास चाहिँ गरेको, यो चाहिँ खुलेन होइन। अब यसमा चाहिँ अब के थियो भन्दाखेरि तपाईँको त्यो बच्चालाई हजुरआमाले ननिहालबाट भनौँ न दिन्छ नि, त्यो चाँदीको कचौरा, चम्चा अनि गिलास थियो है, चाँदीको हजुर, उताबाट आएको।
सबै चाँदीको,
अनि त्यसपछि कानमा चाहिँ दुई दुई आनाको चाहिँ सुन थियो हजुर।
सुनको, 2 आनाको सुन। अनि यो चाँदी कति बराबरको होला, कति वेट कति होला?
चाँदी समथिङ हाफ केजी जति होला।
सबै आधा किलो जति चाँदीको सामान लगाएको छ।
गिलासै थियो। अनि त्यसपछि कचौरा थियो, चम्चा थियो।
अनि यो घरमा कोही पनि हुनुहुन्न थियो त्यतिखेर
हामी कोही पनि यहाँ बस्दै बस्दैनौँ, आए पनि चाडपर्वमा आउँथ्यौँ। पहिला चाहिँ हजुरआमा बस्नुहुन्थ्यो होइन, हजुरआमा बस्नु, हजुरआमालाई पनि यहाँ एउटा सुन्निएको भएर चाहिँ यहाँ चेकअप भयो, यहाँ नेपाल यहाँ चाहिँ सिरामा नहुने भएर चाहिँ हामीले काठमाडौँ बोलायौँ। काठमाडौँ बोलाउँदाखेरि उपचारको लागि उता बोलायौँ।
उपचारको लागि।
अनि मम्मी र मेरो मम्मी र ड्याडी यहाँ हुनुहुन्थ्यो होइन, उहाँहरूको पनि काम परिसकेपछि उता फर्किनु भयो। मङ्गलबार गाडी चढेर बुधबार उता पुग्नुभयो। बिहिबार होइन शुक्रबारको यो घटना रातिको है।
घरमा कोही नभएको मौका छोपी चोरले यस्तो यो ड्रवरहरू हेर्नुहोस् तपाईँहरू सबै, यो खोलेर आधी किलो जति चाँदी यहाँबाट लगाएको छ।
अब यसरी सबै खोलेको छ।
अनि 2 आनाको कानको झुम्का सुन लगाएको छ। तपाईँहरू यहाँ प्रत्यक्ष हेर्न सुन, यहाँ हेर्नु, यो दराजहरू सबै फुटाएर होइन, यो खुकुरीले तपाईँले यो हेर्नु, खुकुरीले हानेर यो सबै लथालिङ्ग पारेको छ।
यो ब्याग चाहिँ हेर्नुहोस् है, यस्तो छ। नगद पनि थियो।
अनि सब फुटाएर चाहिँ सामानहरू लगेको तपाईँहरू यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यस्तै गरी यहाँ यो घरमा मात्रै होइन, यहाँ हाम्रै पत्रकार महासङ्घका जिल्ला सदस्य विनोद मण्डलको घरमा पनि र उहाँको भाइको पसलमा पनि चोरी भएको घटना हामीले सुनेका छौँ र त्यहाँ पनि हामी जाने प्रयत्न गर्नेछौँ।
त्यहाँ पनि त्यो रुममा पनि तालचा फुटायो, तर चोर्न चाहिँ त्यसबाट पाएन।
ए यता यहाँ यो घरमा भनेपछि 3टा रुममा चाहिँ यो तालचा फुटाएर चोरी गरेको छ।
यो रुममा पनि तिनवटा रुममा, यो चाहिँ मेरो रुम होइन, यो चाहिँ मेरो रुम, यो कान्छो काकाको, अनि यो चाहिँ माइलो काकाको रुम। यो रुममा पनि तालचा चाहिँ फुटायो, तर यहाँ चाहिँ चोर्न पाएन।
होइन।
केही सामानै भेटिएन होला त्यस्तो खालको।
त्यसमा चाहिँ केही पनि निकालेको छैन होइन, यहाँबाट चाहिँ चोर्न पाएन। हिजो उहाँहरूले पनि पुलिस प्रहरी आउँदा पनि यहाँ चेक गर्दाखेरि लगभग जति सामान थियो यथावत नै भेटिएको छ यहाँ चाहिँ होइन।
नगद पनि।
प्रहरी आएको थियो, प्रहरीले के आश्वासन दिएछ, के छ चोर पत्ता लाग्छ?
अब त्यो चाहिँ मैले अहिलेसम्म भेट्न चाहिँ पाएको छैन प्रहरीलाई।
केही नगदहरू पनि लगाएको छ कि?
नगद चाहिँ लगेको छैन, नगद छैन।
नगद लगाएको, सरसामानहरू त्यही सुन चाँदीहरू लगाएको छ होइन?
हजुर सर, सामानहरू मात्र। हजुर हजुर हजुर। अब हामी यहाँ बस्दैन थियौँ, नगद
अनि
कोइ पड़ोसिया देखलकै पछाडि गेट लगा गेल है, घर के छोड़ि गेलै।
चोरी जखन करिके चलि गेलै तब अपने सबके जानकारी भेलै?
जानकारी भेलै पछाडि पड़ोसिया आयल ने पेशाब तशाब कहै ओ जे घर पर गेलै लगा गेलै कि खोलिए गेलै। हम कहलियै ओ अगाडि लगा जेतै पछाडि खोलि गेल जेतै, तऽ लगा गेल हेतै। तऽ हम अपना नंगिया पठौलियै, देखी तऽ ओ गेलै अपना छत पर देखै तऽ सबटा तोड़ल फोड़ल।
सगतरि हम कहलियै जाइ छी तऽ अपन घरमे सगतरि ताला मारि लै तब जियै।
तब बोलौली पड़ोसिया आरके, सब गेलियै देखलियै, पुलिसके बोलौलियै, तऽ पुलिस आबि कऽ फोटो घीच कऽ लऽ गेलै, जे सामान जे देखलकै से निकल लऽ गेलै।
तब ने बुझै छियै एतऽ गेट नहि
चोर और कोनो अता पता नहि लगलै अखन तक?
नहि लगलै, नहि लगलै,
गेट लगल छै,
चोर के चोरी के केलकै, कतऽ के चलै से सब कुछो पता नहि।
अखन नहि लगलै, अखन किछो नहि लगलै।
लगल
ए
एगोरा।
है।
प्रशासन एलै तऽ ओ देख के गेलै, लेकिन चोर के मतलब खोज तलाश अखन तक नहि भऽ सकलै।
हँ, नहि काम भेलै, नहि भेलै।
ए
आब ओ कहलकै जे घटना चोरी भेलै।
छत पर से जाकऽ अहाँके देखबै तऽ ओहि पता चलि जायत, रड के मतलब मोचरि गेल
ए रड के मोचैर
हाँ,
हँ, बलुआ
के तब ओकरा।
हुनका छत पर ओहि भाग जाकऽ हमरा छत पर सब जाय ला तऽ इजी है, ऊपर में जाकऽ अहाँके रड के मोचरि के लऽ गेल, कटलो नहि है,
भेलै ने कोनो चीज, तऽ हमर छतके रड है तोड़ने, पछाड़ीके, पछाड़ीके तोड़ने,
ए
जेना मोचरि के तोड़े है ने सेम टूटल टाइप के है।
ओ अथी सीढ़ी वाला घर से पछाड़ीमे तोड़ने।
तोड़ल पानि पड़ै छलै।
एक आदमी कहै छलै पकड़ायल है कहि के चोर की
नहि नहि, ओ बेचारा ओ
ओ दोसर आदमी ओ खसबैवला काम करै,
चोर नहि छै?
नहि नहि, ओ कनि मेंटलो कनि ओकर प्रॉब्लम है होइन।
ओ नहि है चोरी करे वाला, चोरी करे वाला आदमी ओ नहीं
आ ओ मतलब काम धन्धा जे अरा देबै से करे वाला व्यक्ति मात्र, ओकरा पर नहि हमरा
ए ओ नहि,
ओकरा 500 रोजी एखन, ओकरा 100 के खुदरा बना दियौ, 500 कहबै जे भरि दिनके रोजी भऽ गेल तोहर, खुदरा बना दियौ 100, तऽ ओ ओहिमे तिरपित भऽ
ओकरा पर नहि हमरा सबके कोनो
ए ओहन टाइपके आदमी नहि छै, चोर
नहि छै।
नहि नहि नहि,
चोर।
नहीं।
गलत।
गलत सोचाइ के सोचतै?
यी षड्यन्त्र है,
हँ,
ककरो बेटा बेटा है।
गिङ है।
यतिखेर हामी धनगढीमाई नेपा 12मा आइपुगेका छौँ, जहाँ शुक्रबार राति चोरीको घटना सार्वजनिक भएको छ। चोरी पनि कस्तो, नेपाल पत्रकार महासङ्घ जिल्ला सदस्य विनोद मण्डलको घरमा चोरी भएको अवस्था छ। तपाईँलाई हामीले खबर पाउन साथ हामी यहाँ आइपुगेका छौँ र के कसरी चोरले चोरी गरेका छ, कसरी चोरी गरेका छ, त्यो वस्तुस्थिति बुझ्न हामी आइपुगेका छौँ। तपाईँ यहाँ विनोद मण्डलको घरमा हामी आइपुगेका छौँ र उहाँको घरमा गए राति चोरी भएको अवस्था छ। कसरी के के यहाँबाट लगाएको छ, कसरी चोरी भयो,
यो ताला तोडेर होइन भित्रको सामानहरू के के लगेछ होइन।
के छ सामानहरू के के लगायो होला, कपडा सपडा के छ?
अब सामानहरू कपडाहरू छैन, त्यही खास अलिअलि सामानहरू लगेछ। अनि यतातिर खासै त्यति भएको छैन। मेरोतिर उहाँ मेरो पसलबाट
अनि यहाँ पनि मैले सुने अनुसार 5000 रुपियाँ घरमा थियो।
5-7 हजार लगेछ। कताबाट लग्यो होला होइन, अब त्यो उहाँलाई थाहा होला।
यतिखेर हामी यो विनोद मण्डल, पत्रकार विनोद मण्डलजीको घरमा आइपुगेका छौँ र उहाँ घरमा नहुँदाखेरि, चोरले नहुँदाखेरिको मौका छोपी र घरमा आएर सामान लग्नु, चोरी हुनु एउटा पक्कै पनि कुनै षड्यन्त्र हुन सक्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। यहाँ पत्रकार विनोद मण्डलको घरमा मात्रै नभई उहाँको भाइको घरमा पनि, पसलमा पनि चोरी भएको अवस्था छ र 150 मिटर जति होला प्रशासनको यहाँ चौकी रहेछ। यो ठठिया भन्ने ठाउँमा यो प्रशासन छ र त्यहाँ प्रशासन हुँदा हुँदै पनि यति नजिकमा चोरी हुनु र चोर चाहिँ यहाँबाट चोरी गरेर भाग्नु एउटा दुःखद घटना हो, दुःखद चाहिँ स्थिति हो। यो पसलमा पनि चोरी भएको छ। यो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कसरी के गरी चोरी भयो।
यो हजुरको यो तालालाई तोडेर फुटाएर होइन यहाँबाट हजुरको के भन्दा चाहिँ मेरो यो ब्याग ट्यागहरू सबै निकालेर डकुमेन्टहरू कागजपत्र सब राखेर त्यसबाट 7,000 रुपियाँ लिएर गइसकेको छ। अनि एउटा गम्छा लिएर पनि जानु भएको छ यहाँ। जुन गम्छा यहाँ रहेछ, प्रमाणको लागि गम्छा यो रहेछ। यो म थानाबाट ल्याएको हो, यो थानाबाट ल्याएको हो मैले।
यो थानामा कसरी पुग्यो फेरि?
यो हजुरको उताबाट गयो, कहाँ चोरी भयो होइन, अब त्यहाँबाट उहाँले
यहाँबाट चोरी गरेर यो पैसा र यो गम्छा तपाईँको अर्को अन्यत्र ठाउँमा चोरी गर्दाखेरि त्यहाँ चाहिँ पक्रियो।
यो गम्छा पक्रियो, त्यहीँ पक्रियो।
ए अनि त्यो त्यहाँबाट प्रशासनले चाहिँ थानामा।
त्यो प्रशासनले यहाँ ल्यायो। प्रशासनले कसो गम्छा हो भनेर मैले खोजतास गरेर यो गम्छा मेरो हो भनेर मैले त्यहाँबाट ल्याएको हो।
अनि यो तपाईँ त्यतिखेर घरमै हुनुहुन्थ्यो कि कहाँ बाहिर कतै?
कुन चोरी हुने बेलामा म उता सुतिरहेको थियो, त्यो कोठा त्यहाँ लगाइसक्यो त्यो ढोका,
तपाईँ कहाँ हुनु? अनि त्यो बाहिरबाट चुकुल पनि लगाइदियो।
बाहिरबाट चुकुल लगाएको थियो।
अनि यो दोकानको जो चाल्चा सातमा फुटाएर अनि चाहिँ तपाईँ सामानहरू के के लग्यो तपाईँकोबाट?
यो फुटाएर भित्र पसेर सामानहरू खासै केही होइन, त्यो ब्यागबाट 7,000 रुपियाँ लिएर त्यति गएको सामानहरू केही लगेको छैन, पैसा मात्रै लगेछ, 7,000 नगद लगेछ, त्यति हो।
अरू सामानहरू केही पनि लगाएको छैन, पैसा चाहिँ लगाएको रहेछ, नगद 7000 रुपियाँ लगाएको रहेछ। ए अनि तपाईँको यो दाईको घरमा, यो विनोद पत्रकार विनोद मण्डलको घरमा पनि चोरी भएको छ होइन?
उहाँको घरमा पनि कति, उहाँको घरमा पनि चोरी भएको छ।
तपाईँ उहाँको पनि पारिवारिक जुन रुममा सुतिरहेको थियो त्यो रुमको तालचा बाहिरबाट लगाएर होइन, त्यो चुकुल लगाएर यो बाहिर अर्को घरको तालचा फुटाएर सामानहरू लगाएर छ नि त।
लगेछ।
त्यो चोरको बारेमा यहाँ प्रशासनले केही कसो के छानबिन
के अहिले मैले निवेदन पनि दिएछु होइन, उहाँले अब के गर्नुभएको छ, म छानबिन गर्छु त्यति कुरो भनेर अहिले त्यस्तै हो। म खोज तलास गर्छु।
खासै भनेको चोर अहिलेसम्म पत्ता लागेको ए।
पाते लागेको छैन।